मन्थली नगरपालिकाको दीर्घकालीन सोच शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार, रामेछापको मन्थली नगरपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। मनवराज श्रेष्ठ। रामेछापको मन्थली नगरपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार पारेको कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्लामा सञ्चालित 5वटा रेडियोहरू मार्फत हरेक हप्ताको बिहिबार साँझ 36 बजेदेखि 7 बजेसम्म एकैसाथ सुन्न सकिन्छ। यो कार्यक्रम रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ। रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले भौतिक तथा सामाजिक विकासमा ठूलो फड्को मारिसकेको छ। सुशासन र पारदर्शिता, नागरिक सहभागिता, समावेशिता लगायतको प्रयोग गरी विकास निर्माणमा मन्थली नगरपालिका अगाडि छ। शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगरपालिकाले सञ्चालन गरेका हरेक गतिविधिमा नागरिक सहभागिता र सञ्चालित क्रियाकलापमा सूचनाको पहुँच स्थापनाका लागि नगरपालिकाले आवश्यक छलफल, अन्तर्क्रिया, भेला, गुनासो सुनवाई, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण लगायतका सुशासनका विभिन्न औजारहरूको पर्याप्त मात्रामा प्रयोग गर्दै आएको छ। नागरिकका सूचनाको अधिकारलाई अझै प्रभावकारी बनाउने तथा नगरपालिकाले गर्ने समग्र गतिविधिहरू नागरिक समक्ष पुर्याउने उद्देश्यले रेडियो कार्यक्रम हाम्रो मन्थली प्रसारणमा ल्याइएको हो। कार्यक्रम हाम्रो मन्थलीको आज 133औं अङ्क हो। आजको कार्यक्रममा रामेछापको मन्थली नगरपालिकाले एक हप्ताभित्र सञ्चालन गरेको विभिन्न क्रियाकलाप समेटिएको नगरको गतिविधि र कार्यक्रमको अन्त्यमा रामेछापको मन्थली नगरपालिका वडा नम्बर 7 भटौरीमा चालु आर्थिक वर्षमा सञ्चालन भएका योजना तथा कार्यक्रमहरूको कार्यान्वयनको अवस्था, कार्यान्वयनमा देखिएका समस्या, बजेट खर्चको स्थिति, अनुगमन तथा पारदर्शिता, नागरिक गुनासो व्यवस्थापनदेखि लिएर शिक्षा र खानेपानी जस्ता आधारभूत सेवाको केन्द्रमा राखेर वडाध्यक्ष भुवन हरि प्रसाईसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगर विकासका विभिन्न कार्यक्रमहरू निरन्तर अघि बढाइरहेको छ। अब प्रस्तुत छ मन्थली नगरपालिकाले पछिल्लो एक हप्ताभित्र सञ्चालन गरेका विविध क्रियाकलाप तथा उपलब्धिहरू समेटिएको नगरको गतिविधि।
मन्थली नगरपालिकाको चालु आर्थिक वर्षको यो अन्तिम त्रैमासिक अवधि सुरु भएको छ। गएको 82-83 को चैत मसान्तसम्मको म केही कुराहरू क्युमुलेटिभ र यो हप्तामा विशेष गरी यो हप्तामा आधारित भएर संक्षिप्तमा तपाईलाई जानकारी राख्न चाहन्छु। हामीले अहिलेसम्म विकास बजेट समग्रमा 47% झन्डै 48% खर्च गरेका छौँ। यसमा पुँजीगत चाहिँ खर्च 22% देखिन्छ र चालु खर्च झन्डै 60% को हाराहारी छ। हामीले यो मध्ये पूर्वाधार क्षेत्रमा प्रस्तावित कार्यक्रम अनुसार 26% को खर्च गर्न सफल भएका छौँ र समग्र अन्य आर्थिक विकासमा 13% जति रहेको छ। त्यही अनुसार हाम्रो वातावरण क्षेत्रमा, सुशासन र अन्तर्सम्बन्धित क्षेत्रमा करिब 35% को हाराहारीमा खर्च भएको देखिन्छ। यो समग्र खर्च गरिरहँदा मन्थली नगरपालिकाको यस आर्थिक वर्षमा हामीले कुल राजस्वको करिब 80% भन्दा बढी उठाउन सफल भएका छौँ आन्तरिक प्रक्षेपण अनुसार, जुन चाहिँ हामीले हालसम्म 3 करोड 26 लाख रकम उठेको छ र हामीले आगामी आर्थिक वर्षको लागि यो वर्षमा तयारी गर्नुपर्ने कुराहरू सबै गरेर 4 करोड झन्डै 4.5 करोडभन्दा माथि रकम आगामी अब 83-84 को लागि प्रक्षेपण गरेका छौँ। त्यसैगरी हाम्रो यो हप्ता हामीलाई एउटा खुसीको खबर चाहिँ के छ भने नेपाल नगरपालिका सङ्घले आयोजना गर्ने वार्षिक रूपमा प्रतिस्पर्धी नगरपालिकाहरूलाई आयोजना गरेर एउटा मूल्याङ्कन, सो मूल्याङ्कनको माध्यमबाट र उसले आफूले मूल्याङ्कन गरेर आन्तरिक समग्र यसको नगरपालिकाको पर्फर्मेन्स, आर्थिक विकास, सामाजिक विकास, वातावरण, पूर्वाधार, अन्तर सम्बन्धित सुशासनका क्षेत्रहरू सबैलाई मिलाएर उसले एउटा वार्षिक मूल्याङ्कन प्रणाली सिर्जना गरेको छ। त्यो मूल्याङ्कनमा विभिन्न यो पाँचवटा क्षेत्रमा दुई दुईवटा गरेर यो 33औं स्थापना दिवसको सन्दर्भमा मूल्याङ्कन गर्दा मन्थली नगरपालिकाले पनि उत्कृष्ट नगरपालिकाको रूपमा आफूलाई दर्ज गराएको छ र त्यो पुरस्कार एवार्ड प्राप्त गरेको छ। यसमा हाम्रो विधा चाहिँ आर्थिक विकास क्षेत्र भन्ने रहेछ। अन्य क्षेत्रमा अरू पालिकाहरू र हामीले समग्र रूपमा आर्थिक विकास क्षेत्रमा 85% अङ्कसहित हामी उत्कृष्ट भएका छौँ। त्यसै गरी हाम्रो मन्थली नगरपालिकाले रामेछाप जिल्लाका 8वटा पालिकाहरूमध्ये यो 5 वर्ष निरन्तर रूपमा सबै क्षेत्रमा यो लिजा, फ्रा र लिड भनेर केन्द्रीय निकायबाटै सो मूल्याङ्कन गर्ने चरणमा हामी उत्कृष्ट हुँदै आएको र यसपालि पनि हाम्रो यो एलजी पासको नाउँमा स्थानीय समग्र कार्य सम्पादन मूल्याङ्कन भनेर एलजी पास बनाइएको छ। त्यसमा पनि हामीले यसपालि उत्कृष्ट नम्बर दाबी गरेका छौँ। यद्यपि यो जिल्ला समन्वय समिति र यसको चाहिँ केन्द्रबाट सुशासन केन्द्र लगायत सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको विङ्सले यसलाई मूल्याङ्कन गर्ने प्रणाली विकास भएको छ। यो अनलाइन प्रणाली पनि हो। यसमा हामीले समग्रमा चाहिँ 81.7%, सयमा 81.7%को अङ्क हामीले सम्पूर्ण कागजपत्रहरू, वास्तविक कागजपत्रहरू राखेर दाबी गरेका छौँ। पूर्वाधार क्षेत्रमा यो मध्ये पूर्वाधार क्षेत्रमा 91%, वन वातावरण क्षेत्रमा 72%, सामाजिक क्षेत्रमा 80% र आर्थिक क्षेत्रमा 77%, सुशासन र अन्तर सम्बन्धित क्षेत्रमा 81% गरेर समग्रमा 81.7% अङ्क हामीले दाबी गरेका छौँ। र मन्थली नगरपालिकाको यो कुराले आगामी दिनमा र अहिले चालु आर्थिक वर्षमा पनि आफ्ना गतिविधिहरूलाई निरन्तर रूपमा अघि बढाउने एउटा हौसला पनि समग्र रूपमा प्राप्त भएको छ। अब यो आर्थिक वर्षमा हामीले प्लानिङ गरेका झन्डै 600 भन्दा बढी आयोजनाहरू छन्। त्यो आयोजनामध्ये हामीले 60% सम्झौता, करिब 60% जति आयोजनाहरूको सम्झौता गरिसकेका छौँ। वडा, नगर र समग्र सानातिना विकास निर्माणका आयोजना र ठुला हाम्रा ठेक्का मार्फत सञ्चालन हुने आयोजना गरेर 60% सम्झौता भएका र अहिलेसम्म हामीले 35% समग्रमा 35%को भुक्तानी गरेका छौँ। त्यसै गरी चाहिँ मन्थली नगरपालिकाको शिक्षा क्षेत्रमा पनि केही कामहरू भइरहेका छन्। यो हप्ता हामीले शैक्षिक कार्ययोजनाको निर्माणको कार्यशाला आज मात्रै सुरु भइरहेको छ। त्यसै गरी विषयगत शिक्षक मूल्याङ्कन गर्ने कामहरू पनि भइरहेको छ। त्यसै गरी दरबन्दी मिलानका बैठकहरू गर्ने र समग्रमा विद्यालय चाहिँ सञ्चालन हुने, शिक्षकहरू रहने तर विद्यार्थी घट्दै गइरहेको अवस्थामा निश्चित मापदण्ड बनाएर त्यसको दरबन्दी मिलानको कामहरू अलिकति जटिल पनि भएको, थोरै समुदायको केही बालबच्चाहरू अलिकति टाढा दूरीमा विद्यालयमा जानु पर्दाखेरि असहज हुने पक्षलाई पनि मध्यनजर गरेर तैपनि राज्यको स्रोतलाई सदुपयोग गर्नुपर्छ भनेर दरबन्दी मिलानका तयारी बैठकहरू र त्यसको अन्तिम रूपमा जाने व्यवस्था गरेका छौँ। र यो हप्ता अब भोलिदेखि हामीले 2 दिनको राष्ट्रपति के 2 दिनको नगर कप, नगर स्तरीय कपको आयोजना गरिरहेका छौँ। यो खेलकुद कार्यक्रम भोलि र पर्सि र यसरी हामीले समग्रमा मन्थली नगरपालिकाका आन्तरिक कामहरू सम्पादन गरिरहेका छौँ। यो बिचमा अब प्रशासनिक कामहरू, सेवा करार नवीकरण गर्ने कामहरू, त्यसै गरी अब अवकाशका कामहरू चाहिँ राजीनामा स्वीकृत गर्ने र यी दैनिक चल्ने प्रशासनिक कामहरूका अतिरिक्त मैले जति कुराहरू बताएँ, यी कुराहरू हामीले यो हप्ता पनि घनीभूत रूपमा कामहरू गरिरहेका छौँ। हस्त, धन्यवाद।
श्रोता, रामेछाप जिल्लाको मन्थली नगरपालिका वडा नम्बर 7 भटौली प्राकृतिक सौन्दर्य, कृषि सम्भावना र विस्तार उन्मुख पूर्वाधार भएको वडामा पर्दछ। ग्रामीण भेगको जीवनशैलीसँगै विकासका आधारहरू विस्तार हुँदै गइरहेका यस वडामा शिक्षा, स्वास्थ्य, खानेपानी, सडक लगायतका क्षेत्रमा क्रमिक सुधारका प्रयासहरू भइरहेका छन्। तर योजना कार्यान्वयन, बजेट खर्च र सेवा प्रवाहका सन्दर्भमा अझै धेरै चुनौतीहरू पनि रहेका छन्। कार्यक्रम हाम्रो मन्थलीमा अब सुनौ रामेछापको मन्थली नगरपालिका वडा नम्बर 7 भटौलीमा चालु आर्थिक वर्षमा सञ्चालन भएका योजना तथा कार्यक्रमहरूको अवस्था, कार्यान्वयनमा देखिएका समस्याहरू, बजेट खर्चको स्थिति, अनुगमन तथा पारदर्शिता, नागरिक गुनासो व्यवस्थापनदेखि लिएर शिक्षा र खानेपानी जस्ता आधारभूत सेवाको अवस्थासम्मलाई केन्द्रमा राखेर वडा अध्यक्ष भुवन हरि प्रसाईसँग गरिएको यो कुराकानी।
हजुर, हामीले यो चालु आर्थिक वर्ष 42-43 को चाहिँ उसमा चाहिँ जम्मा 38वटा चाहिँ नि योजनाहरू हामीले छनौट गरेका थियौँ। त्यसभित्र साना पूर्वाधारहरूको पनि पर्छ। साना पूर्वाधारमा चाहिँ हामीले शीर्षक एउटा राखेका हुन्छौँ। त्यो साना पूर्वाधारबाट चाहिँ हामीले 5-6वटा अरू योजनाहरू पनि हुन्छन्। त्यो समेत गर्दा अलि योजनाका शीर्षकहरू बढी पनि हुन्छन्। र यसमा हामीले पूर्वाधार, सिँचाइ अनि वन तथा वातावरण अनि त्यस्तै जमिन संरक्षण, खानेपानी, शिक्षा, कृषि, भेटनरी, स्वास्थ्य सबैतिर समेटेर हामीले चाहिँ यसलाई विनियोजन गरेर आफ्ना कामहरू अगाडि बढाएका छौँ।
हजुर
र अब तीमध्ये अब केही कामहरू सुचारू चलिरहेका पनि छन् भने केही चाहिँ कामहरू सम्पादन भएर त्यसको भुक्तानीको काम पनि भएको छ। भुक्तानीमा चाहिँ 20वटा योजनाहरू चाहिँ काम सम्पन्न भएर भुक्तानी भइसकेको हाम्रो डेटाले चाहिँ दिएको छ। र अवस्था त्यही किसिमको छ। यस्ता मठ मन्दिरहरू लगायत का कामहरू चाहिँ हाम्रो वडाले जुन विनियोजित भएर आएको जुन किसिमको एउटा सिलिङ हो, त्यो सिलिङ बमोजिमको रकम मध्येबाट यसरी हामीले काम गर्दै आएका छौँ।
हजुर, अब यो हाम्रो मन्थली नगरपालिका वडा नम्बर 7 भटौलीले विशेष गरी यो जहिले पनि यो भनिन्छ नि, लामो समयदेखि यो असारे विकासको मानसिकताबाट स्थानीय तह वडादेखि पालिका पनि यो मुक्त हुन सकेन भन्ने खालका प्रश्नहरू आइरहेको छ। यो प्रश्नको यो वर्ष सामना गर्नु पर्ला कि नपर्ला, के छ अवस्था यो अहिलेको अवस्थालाई हेर्दा?
हजुर, अब यसलाई चाहिँ हामीले समयमै हाम्रो रकम चाहिँ रकमान्तर भइसकेर चाहिँ भइसकेपछि अब त्यहाँका उपभोक्ताहरू जुन समिति बनाउने कुराहरू हुन्, त्यो समिति बनाउने कुराहरूलाई चाहिँ अलिकति अगाडि ध्यान पुर्याउनु पर्ने कुरा र त्यहाँका चाहिँ बासिन्दाहरूलाई चाहिँ जागरुक गराउनु पर्ने कुराहरू आउँछन्। त्यो जति हामीले चाँडोभन्दा चाँडो चाहिँ सम्झौताहरू गऱ्यौँ र काम थालनी गऱ्यौँ, त्यति नै चाँडै चाहिँ नि कामहरू चाहिँ नि अगाडि नै सम्पादन हुन्छन्। त्यो असारसम्म पुग्दैन।
हजुर
अब जस्तो चाहिँ नि वैशाख जेठ लौ त भने वैशाखको अन्तिम अन्तिमसम्मभित्रमा पनि त्यस्ता कामहरू चाहिँ सम्पन्न हुन्छन्। अब यो पैसा जुन हालिदिने निकायले पनि अब विभिन्न शीर्षकमा अब वडाबाट आउने कुरा एउटा रह्यो। अब त्यस्तै चाहिँ नि नगरले पनि चाहिँ नि हेरेको हुन्छ। नगरको चाहिँ नि साना पूर्वाधारहरूबाट आएको पैसा अब यही भर्खर भर्खरै चाहिँ नि विनियोजन भएर चाहिँ नि हामीहरू कहाँ चाहिँ आइपुगेको छ। अब त्यसले गर्दाखेरि चाहिँ हामी ढिलो हुँदो रहेछौँ।
हजुर
अब यी पैसाहरू चाहिँ अगाडि नै जति अगाडि व्यवस्था भयो त्यति हामीले चाहिँ समितिहरू बनाएर सम्झौता गरेर अगाडि चाहिँ काम थालनी भयो भनेदेखि हामीहरूले चाहिँ समयभित्रै त्यो काम असार पुगिरहनु पर्दैन। अगाडि नै वैशाखको अन्तिमसम्ममा, चैतको कतिपय त चैतको अन्तिमसम्म, त्यतिबाट भएन वैशाखको अन्तिमसम्म चाहिँ काम सम्पन्न हुन सक्ने रहेछ। अब यसको लागि चाहिँ रकम कतिखेर आउने र सम्झौता गरेर सम्झौतामा आएका चाहिँ नि उपभोक्ताहरूले चाहिँ कामको स्पिड कसरी लाने र गर्ने भन्ने कुरामा भर पर्ने कुरा रहेछ। यसलाई चाहिँ अब सबै पक्ष सम्बन्धित निकाय अब वडादेखि लिएर उपभोक्ता समेत चाहिँ नि मिलेर चाहिँ त्यसलाई अगाडि नै सम्पन्न गर्नको लागि चाहिँ अब त्यसलाई चाहिँ सुझबुझका साथ चाहिँ अगाडि बढेको खण्डमा यो त्यसरी कुरिरहनु पर्ने अवस्था चाहिँ नहुन सक्छ।
हजुर।
त्यस्तो लामो समयसम्म असारै कुर्नुपर्ने अवस्था चाहिँ नहुन सक्छ।
हजुर, जस्तो अब यहाँको वडामा विशेष गरी अब यो सङ्घ प्रदेशबाट अब पालिका तहबाट पनि अलि ठुला योजनाहरूको कुराहरू पनि विगतदेखि नै आइराखेको अवस्था छ। यस्ता योजना कार्यक्रमहरू चाहिँ सञ्चालन छन् कि छैनन् सङ्घबाट, प्रदेशबाट, पालिकाको वडा पालिका साझेदारका?
हजुर, सङ्घबाट प्रदेशबाट पनि छन्, सङ्घबाट प्रदेशबाट पनि आएका छन्।
हजुर, के कस्ता योजना?
ती कामहरू चाहिँ नि कतिपय भइ पनि सके, कतिपय चाहिँ नि प्रदेशबाट आएकाहरू पनि कतिपय भइ पनि सकेका छन्, सङ्घबाट आएका पनि कतिपय भइसकेका छन्, कुनै चाहिँ काम चाहिँ भइरहेका पनि छन्, त्यस्तै छ त्यो।
हजुर। हजुर, अब यो विशेष गरी वडामा सञ्चालन हुने योजनाहरूको अब प्रभावकारी समयमै सम्पन्न गर्नका लागि अब अनुगमन संयन्त्र पनि छ। विशेष गरी वडा तहमै पनि यहाँकै संयोजकत्वमा 10 लाखसम्मको योजना अनुगमन गर्ने, त्यसभन्दा माथिको पालिका तहबाट पनि अनुगमन गर्ने कुराहरू रहेको छ। विशेष गरी यहाँको वडाको यो जुन खालको योजनाहरूलाई पारदर्शिताका कुरा भयो, समयमै सम्पन्न गर्ने कुराहरू भयो, गुणस्तरीयताको कुराहरू सबै जोडेर आउँछ। यी सबैलाई लिएर यो अनुगमन संयन्त्र परिचालनको अवस्था चाहिँ कस्तो छ अध्यक्षज्यू अहिले?
अनुगमन चाहिँ अब यस्तो छ, अब वडाबाट गर्नुपर्ने अनुगमन पनि वडाले गरिरहेकै छ। अब काम थालनी गर्दा अथवा त्यसको चाहिँ बिचमा पनि र अनिखेर अन्तिममा पनि सम्पन्न भइसकेपछि अनि गएर हेर्ने, त्यसको चाहिँ यहाँ कागजपत्रहरू ल्याउँदाखेरि फोटो सहित गरेर पेस गर्ने, यी सबै कुराहरू गरिरहेको छ र नगरले पनि अनुगमनको कामलाई तीव्रता दिएकै छ।
अनुगमनको क्रममा त्यस्तो समस्या भएको अहिलेसम्म ती योजनाहरू कतै केही पाइएको छ कि छैन यो वर्षको कुरा गर्दा?
हजुर, त्यस्तो छैन,
राम्रो छ त्यसो भने।
त्यस्तो असजिलो अवस्था, त्यस्तो चाहिँ नि अवस्था चाहिँ नि छैन। अब अनुगमनलाई चाहिँ नि आफ्नो वडाभित्र भइरहेका कामहरूको समय मिलाएर कहिले बिहान कहिले बेलुकाखेरि अब अफिस टाइमलाई चाहिँ पनि ह्याम्पर नगरिकन त्यसै गरी हामी वडाले पनि गर्नुपर्ने कुराहरू पनि हामीले गरिरहेका छौँ र नगरले पनि चाहिँ आफूले गर्नुपर्ने कुरामा नगर पनि लागिरहेकै छ।
हजुर।
अनुगमनको पाटो ठिकै छ जस्तो लाग्छ।
हजुर, अब यहाँहरूले विशेष गरी अब आफ्ना कार्यक्रमहरूलाई अब पारदर्शिता राम्रो बनाउने, सुशासन सुनिश्चित गर्न अब वडाहरूले के कस्ता उपायहरू अपनाएको अवस्था छ अनि यो नागरिकको गुनासो वा सुझावहरूलाई चाहिँ वडाले कसरी सम्बोधन गरिराखेको अवस्था छ, यसबारे पनि भनिदिनुहोस् न।
यसलाई चाहिँ पारदर्शिता गराउनको निमित्त चाहिँ अब मुख्य कुरो चाहिँ अनुगमनकै कुरो आउँछ र अनि अब त्यसलाई इस्टिमेट अनुसारको चाहिँ नि काम भयो भएन, त्यो कामको गुणस्तर भयो भएन र अनि समयभित्र चाहिँ नि अब त्यसका चाहिँ कामहरू चाहिँ नि कसरी अगाडि बढ्छन् भनेर चाहिँ त्यसलाई अलिक बढी निगरानी राख्नुपर्ने कुरा हुन्छ।
हजुर।
र मुख्य चाहिँ अनुगमनको सँगसँगै चाहिँ नि अब त्यसलाई चाहिँ गुणस्तरको विषयमा चाहिँ अलिक बढी चासो राखेर सम्बन्धित अब निकायले चाहिँ राम्रोसँगले चाहिँ हेरिदियो भनेदेखि त्यसको पारदर्शिता पनि उचित किसिमकै हुन्छ भन्ने लाग्छ।
हजुर, नागरिक स्तरबाट चाहिँ त्यस्ता केही गुनासोहरू सुझावहरू कतिको आउने गरेको अवस्था छ हाम्रो वडा विकासलाई लिएर?
अब कतिपय ठाउँहरूमा चाहिँ आउँछ पनि, यस्तो भएन उस्तो भएन यसो भएन भन्ने पनि आउँछ, तर अधिकांश उसमा चाहिँ उहाँहरूकोबाट पनि गुनासो आएको छैन।
हजुर।
हामीले सोद्धा के भएको छ त, ठिक लागेको छ तपाईँहरूलाई काम गरेको भन्दाखेरि ठिक छ राम्रो छ भन्ने नै कुरो आएको छ, त्यस्तो साह्रै गुनासो चाहिँ छैन।
हजुर, अब अलिकति शिक्षा क्षेत्रको कुरा गरौँ न ज्यू। अब भर्खरै कक्षा 8 को परीक्षा पनि जुन खालको प्रकाशन भइसकेको अवस्था छ, विशेष गरी अब सामुदायिक शिक्षाका कुरामा अब सुधारका लागि नगरपालिका यहाँहरू जुन निर्वाचित भएर आइसकेको बढी आइसकेपछि शिक्षा नै महत्त्वपूर्ण आयाम हो, त्यसैले शिक्षालाई नै गुणस्तरीय बनाउनुपर्छ, त्यसमा पनि सामुदायिक शिक्षा सुधारलाई चाहिँ हामी पहल गर्नुपर्छ, बढी जोड दिनुपर्छ भनेर यहाँहरू लाग्नुभयो, अहिले पनि लागिराख्नु भएको अवस्था छ। विशेष गरी यहाँको वडाको समग्र शैक्षिक अवस्थाको अवस्था कस्तो छ? अब कक्षा 8 को रिजल्टलाई हेर्दा, अब एससीलाई हेर्दा होइन, त्यसको अवस्था हाम्रो सुधारात्मक कस्तो पाउनु भएको छ यहाँले, यसबारे पनि भनिदिनुहोस् न।
यो चाहिँ कस्तो छ भने हजुर, अब मेरा वडामा जम्मा 9वटा चाहिँ सामुदायिक विद्यालय छन्।
हजुर।
9वटा सामुदायिक विद्यालयमा कतिपय आधारभूत विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या एकदम न्यून छ र विभिन्न आधारभूत विद्यालयहरूबाट चाहिँ आएको रिजल्ट कतिपय विद्यालयमा चाहिँ सन्तोषजनक किसिमकै छ भने कतिपयमा चाहिँ त्यति सन्तोषजनक छैन। र अनिखेर अहिले हाम्रो चाहिँ जुन वडाको चाहिँ फिडर लिडर विद्यालय चाहिँ जुन रुद्राक्षेश्वर मावि हो, यसमा चाहिँ पढेका विद्यार्थीहरूमा चाहिँ रिजल्टको नतिजा चाहिँ राम्रै किसिमको पाइएको छ र यसमा जोडिने जुन फिडर विद्यालयहरू हुन् ती विद्यालयबाट आएकोमा चाहिँ त्यति सन्तोषजनक पाएको छैन। र अब यसलाई सुधार गर्नको निमित्त चाहिँ अब यो अझै पनि विद्यालयहरूमा चाहिँ योग्य किसिमका चाहिँ शिक्षकहरूको व्यवस्था हुनुपर्छ भन्ने लाग्छ। अब जस्तो अहिले हाम्रो चाहिँ मावि रुद्राक्षेश्वर माविमा हामीले चाहिँ अहिलेको जुन प्रविधि मैत्री किसिमको पढाइ गर्नको लागि त्यही किसिमको चाहिँ के अरे शिक्षकको आवश्यकता पर्छ र त्यस्तो डिमान्ड गर्दाखेरि अब पुराना कुराहरूले पनि हामीलाई चाहिँ असर परिरहेको छ। जस्तो चाहिँ प्राइभेटबाट चाहिँ पढेर चाहिँ शिक्षा हासिल गरेका थाई टिचरहरू उहाँहरू चाहिँ अब राज्यले मान्यता दिएको छ, शिक्षा नियमावलीहरूमा पनि अब त्यो किसिमको चाहिँ प्राथमिकतामा उहाँहरू पर्नु भएको छ। तर उहाँहरूलाई चाहिँ व्यवस्था गर्दाखेरि हामीले सोचेको जस्तो पढाइ, सोचेको जस्तो प्रविधि मैत्री किसिमको शिक्षा उहाँहरूबाट असम्भव छ। त्यसकारण त्यस्तोको ठाउँमा अहिलेको चाहिँ नि प्रविधि मैत्री किसिमको चाहिँ नि शिक्षकको व्यवस्था भइदिएदेखि हामीलाई चाहिँ नि यस्ता साधारण विद्यालयहरूलाई चाहिँ अगाडि बढाउन चाहिँ सहज हुने थियो। जस्तो उदाहरणको लागि हाम्रो रुद्राक्षेश्वर माविमा अब एकजना चाहिँ नि शिक्षक चाहिँ नि रिटायर हुनुभयो, उहाँको ठाउँमा हामीले चाहिँ नि कम्प्युटरमा पनि दक्ष भएको, आफ्नो विषयमा पनि राम्रो चाहिँ नि बेस भएको महिला शिक्षिका चाहिँ को हामीले चाहना गरेका थियौँ र करिब करिब त्यो कुरो टुङ्गो लाग्ने हिसाबमा नै पुगेको थियो। त्यो हुँदै गर्दाखेरि फेरि थाई टिचरले त्यहाँ चाहिँ नि इच्छा राखेर उहाँले चाहिँ फेरि त्यहाँ चाहिँ उहाँले चाहिँ के अरे निवेदन गर्नुभयो। अब त्यसले गर्दाखेरि हामीलाई चाहिँ नि त्यहाँ असर परेर अहिले लामो समयसम्म पनि हाम्रो त्यो कोटा चाहिँ नि शिक्षक कोटा फुलफिल हुन सकेको छैन। अब यस्ता कुराहरू पनि छन्। अब आफूले सोचेको जस्तो शिक्षकहरू पनि अब त्यसमा फेरि हामीहरूको कुनै किसिमको स्वार्थ छैन, हामीलाई आफ्नो मान्छे व्यवस्था गर्नु पनि छैन।
हजुर।
हामीलाई योग्य पर्फेक्ट किसिमको मान्छे चाहिँ नि आइदिएदेखि त्यो प्रविधि मैत्री हिसाब किताबको शिक्षा दिन पनि सजिलो हुन्थ्यो र उहाँमा चाहिँ नि जुन शिक्षाका चाहिँ विभिन्न सिकाइका कलाहरू पनि उहाँहरूबाट चाहिँ पर्याप्त मात्रामा पाइन्थ्यो भन्ने सोचेको। हाम्रो सोचाइ एकातिर हुँदो रहेछ, राज्यको नियम एकातिर हुँदो रहेछ, त्यसले गर्दाखेरि हामीलाई चाहिँ अलिकति अप्ठ्यारो परिरहेको छ। हजुर
हजुर। अब यो नगर आफैले पनि विशेष गरी अब सामुदायिक शिक्षा सुधारका लागि अब स्वस्थ प्रतिस्पर्धाबाट प्रहरहरू नियुक्ति गर्ने, त्यस्तै गरी उहाँहरूको चाहिँ कार्ययोजनाको सम्झौता गर्ने, उहाँहरूको वार्षिक कुराहरू योजनाहरू लिने सुन्ने सबै कुराहरू भनेर चाहिँ एकदमै बाहिर आइराख्दा चाहिँ एकदमै राम्रो देखिन्छ कि यो साँच्चै राम्रो भयो, साँच्चै परिवर्तन भइसकेको हो अथवा हुन्छ भन्ने एउटा आशा र अपेक्षा चाहिँ सबैमा देखिन्छ।
हजुर।
तर यसको कार्यान्वयनको पाटो चाहिँ फितलो भयो हो अध्यक्षज्यू, यो के छ हजुरको विचारमा चाहिँ यो?
अब कार्यान्वयन, कतिपय कार्यान्वयन कुराहरू अब विद्यालयहरूमा त्यस्तो किसिमको फितलो अवस्था जस्तो मलाई लाग्दैन। कतिपय ठाउँमा अब आफूले गर्नुपर्ने ड्युटीको कामहरू शिक्षक सरहरूबाट चाहिँ कतिपय विद्यालयहरूमा अलिकति कमी कमजोरी चाहिँ देखिएकै छ। तर जुन निगरानी राख्नुपर्ने जुन पाटोहरू हो ती पाटोहरूबाट चाहिँ बढी चासो राखेर चाहिँ झकझक्याउने काम चाहिँ भइरहेको छ।
हजुर।
तथापि पनि त्यहाँ चाहिँ पढाइको इम्प्रुभ चाहिँ कतिपय आधारभूत विद्यालयहरूमा हुन सकेको छैन। अब यसले गर्दाखेरि अब यो विद्यालय मर्ज गर्ने कुरा र अनिखेर जुन योग्य शिक्षकहरूको प्रबन्ध मिलाउनु पर्ने कुरा चाहिँ एउटा जटिल अवस्था चाहिँ नि हो भन्ने लाग्छ, किनभने विद्यार्थीहरू पनि कतिपय ठाउँमा धेरै न्यून छन्।
हजुर।
त्यसले गर्दाखेरि अब पढाइमा अब अहिलेको रिजल्टको नतिजा अनुसारले हेर्ने हो भनेदेखि धेरै नै कमजोरी अवस्था चाहिँ देखा परेको छ। इम्प्रुभ गर्नको निमित्त चाहिँ अब सबै पक्षहरू उत्तिकै चासो दिएर लाग्नुपर्ने हुन्छ। अब जस्तो व्यवस्थापन, विद्यालय प्रशासन, स्वयं शिक्षक आफै, अभिभावक, उनीहरू सबैजनाले चाहिँ नि चासो लिएर चाहिँ विद्यालयमा पढाइ कस्तो छ, आफ्ना बच्चाहरू चाहिँ आउँछन् आउँदैनन्, पढाइमा चाहिँ उनीहरूको अवस्था कस्तो छ त्यो उहाँहरूले जानकारी लिने र आफ्नो मनमा लागेको कुरो व्यवस्थापनमा प्रशासन, विद्यालय प्रशासनलाई चाहिँ जानकारी गराउने, विद्यार्थीले के पढ्यो, विद्यालयसम्म पुग्यो पुगेन भनेर चाहिँ निगरानी गर्ने काम अभिभावकले, अनि प्रशासनले चाहिँ नि पढाइको अवस्था चाहिँ कुन शिक्षकले आफ्नो विषयवस्तुमा कस्तो किसिमको काम गरिरहेको छ भन्ने कुरामा चाहिँ बढी ध्यान दिनुपर्ने र व्यवस्थापनले पनि त्यही अनुसारको सोच बनाउनु पर्ने। फेरि यो अभिभावक सङ्घको चाहिँ प्रतिनिधिहरूले पनि त्यत्तिकै चाहिँ चासो राख्नुपर्ने। जति चासो राख्यो, जति ध्यान दियो, जति चाहिँ प्रयत्न गर्यो त्यति राम्रो हुने हो यो कुरा। अब यसमा चाहिँ एक त जनबस्तीहरू पनि पातलिँदै गएको अवस्था छ, अभिभावकहरू पनि बल्ल बल्ल निमन्त्रणा गर्यो भनेदेखि विद्यालयमा आइपुग्नलाई पनि उहाँहरू सक्नुहुन्न, एक त आउनुहुन्न, आइहाल्यो भने पनि थोरै अल्पसङ्ख्यकमा चाहिँ उहाँहरू चाहिँ उपस्थित हुनुहुन्छ। त्यसले गर्दाखेरि अलि अप्ठ्यारै अवस्था चाहिँ छ।
हजुर। अब जस्तो यो समग्र बनेका कार्यक्रमहरू कार्यान्वयन गर्ने, त्यसको मोनिटरिङ गर्ने, त्यो सँगसँगै अलिकति विद्यालय लगायत अरू क्षेत्रलाई पनि मोटिभेट गर्ने, अलिकति पुस गर्ने एउटा हाम्रो यो शिक्षा शाखा पनि मन्थली नगरपालिकामा रहेको छ। विशेष गरी यो शाखाको भूमिका चाहिँ यो हाम्रो सामुदायिक शिक्षा सुधारका लागि जति हुनुपर्थ्यो त्यति हुन नसकेको हो। अझ यहाँको विचारमा के लाग्छ?
अब शिक्षा शाखाले पनि त्यस्तो कमी कमजोरी त गरे जस्तो मलाई लाग्दैन। बेला बेलामा आउनुहुन्छ, सुझाव दिनुहुन्छ, निरीक्षण गर्नुहुन्छ, अब आएको आइ गर्नुहुन्छ, परामर्श पनि दिइराख्नु भएको छ, सबै कुरा चाहिँ भएको छ। अब त्यसरी कमजोरी नै छ उहाँहरूको भन्न पनि सकिने अवस्था छैन।
हजुर।
उहाँहरूले जति राख्नुपर्ने हो चासो त्यो राखेकै पाइएको छ। भएको यथार्थ वास्तविक सत्य कुरा बोल्नुपर्छ हामीले, नभएको कुरालाई चाहिँ नभएकै भन्नुपर्छ।
हजुर।
अहिले यतिखेर नगर शिक्षा शाखाले पनि चासो नलिएको भन्न मिल्दैन, लिएको छ।
हुन्छ अध्यक्षज्यू, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। विशेष गरी यहाँको समग्र वडाको विकासको अवस्था, चालु आर्थिक वर्षमा बनेका योजनाहरू कार्यान्वयनको अवस्था लगायत हाम्रा केही समस्याहरूको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ। समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद।
हवस् हजुर, मलाई पनि यो आफ्नो वडाभित्र रहेका विविध समस्या, यी विभिन्न किसिमका योजना सम्बन्धी कुराहरूलाई चाहिँ नि प्रस्ट्याउने, आफूले जाने बुझेसम्मका कुराहरू राख्ने मौका दिनुभयो, यसमा धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु।
रामेछापको मन्थली नगरपालिका वडा नम्बर 7 भटौलीमा चालु आर्थिक वर्षमा सञ्चालन भएका योजना तथा कार्यक्रमहरूको अवस्था, कार्यान्वयनमा देखिएका समस्या, बजेट खर्चको स्थिति, अनुगमन तथा पारदर्शिता, नागरिक गुनासो व्यवस्थापनदेखि लिएर शिक्षा र खानेपानी जस्ता आधारभूत सेवाको अवस्थासम्मलाई केन्द्रमा राखेर वडा अध्यक्ष भुवनहरि प्रसाईसँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो मन्थलीको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन्थली नगरपालिका, नगरपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेको कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईँले हाम्रो फोन नम्बर 048590018मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म नवराज श्रेष्ठसहित कार्यक्रम उत्पादक टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।